देउवालाई स्वागत गरियो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा। यो दृश्य देख्दा कस्तो महसुस गर्नुभयो भन्नुहोस् त?
होइन, त्यो गरेँ, अहिले मैले त देखेको छैन।
त्यो भइसक्यो।
कति थिए मान्छे?
मान्छे थिए, हजारौँ थिए।
के होस्, राम्रै भयो होइन?
निषेधित क्षेत्र, तपाईँलाई निषेध गरिएको ठाउँमा चार तारे झन्डा फहरायो आज एयरपोर्टमा।
भरायो, देख्नुभयो? भनेपछि के रहेछ भन्ने कुरो बुझ्नुभयो नि। सुदन पनि देखियो, बालेन पनि देखियो, किन ल्याएको रहेछ?
हजुर।
अब यिनीहरूले अब बोल्ने ठाउँ सकियो होइन।
अब के हुन्छ भन्नुहोस् त? देउवा नेपाल आइसकेपछि के हुन्छ? प्रलय हुन्छ भन्छन्, यहाँ राष्ट्रसभा फुट्छ भन्छन्, रवि लामिछाने जेल जान्छ भन्छन्।
अब एउटा कुरो, यिनीहरू आएर बालेन सरकारले के के गर्यो भन्दाखेरि रविका मुद्दा फिर्ता लियो, ठगेरूका मुद्दा फिर्ता लिने काम भयो, त्यति हो है।
जुन विमानस्थलबाट तपाईँलाई किडन्याप शैलीमा घर पुर्याइदिएको थियो, त्यही विमानस्थलमा देउवालाई भव्य स्वागत गरियो।
स्वागत भयो होइन, हो त। अब त्यो भनेको के हो थाहा छ?
के यो
यो जेनजीको माग पुरा भएको हो, जेनजीको माग पुरा भयो त
शेरबहादुर देउवाको नेपाल आगमन अन्तर्राष्ट्रिय सेटिङ हो भन्छन्, के हो यसको?
होइन। त्यो सेटिङ होइन कि जेनजीको माग पुरा भयो। अब जेनजीहरूले बोल्नु नि,
ए देउवाको भव्य स्वागत नै जेन्जीको माग पुरा होइन त?
जेन्जीको माग त देउवालाई जेल हाल्ने थियो।
होइन, यिनीहरूले केही हाल्न सक्छ। जेनजीको माग पुरा भइसक्यो त,
देउवालाई जेल हालेको भए माग पुरा हुन्थ्यो, ओलीलाई जेल हालेको भए माग पुरा हुन्थ्यो।
जेनजीको माग पुरा भयो, रवि लामिछानेको मुद्दा फिर्ता लिए, यति हो। जेनजी मरेको कारण सिंहदरबारमा आगो चाहिँ रवि लामिछाने लगायत होइन, बालेनलाई प्रधानमन्त्री बनाउन मात्रै थियो है, अरू के त केही होइन।
बालेनलाई प्रधानमन्त्री बनाउनु।
होइन, देउवाजीको भव्य स्वागत सम्मान नै जेन्जीको माग पुरा भयो भन्नुको अर्थ मुटुमाथि ढुङ्गा राखी बोल्नु परेको छ भनेकै हो दुर्गाजी?
यति बेला तपाईँहरू पैदल यात्रा गरिरहँदा एयरपोर्टमा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको भव्य स्वागत भयो, त्यसलाई कसरी लिनुभयो तपाईँले?
यो वर्गीय चरित्र हो, त्यो एउटा यो एउटा बडा संयोग छ।
हजुर।
सम्भ्रान्तहरू एयरपोर्टमा छन्, यी गरिब हिँड्दैछन् र दुर्गाजी र म यहाँ गरिबहरूसँग छौँ।
हो।
यही हो, यो संयोग हो। यो बडा ठुलो घटना तपाईँले सम्झाउनु भयो।
हजुर।
अब जित अल्टिमेटली जनताको हुन्छ।
तर जनताले नै पुराना शासकहरूलाई फेरि पनि प्राथमिकता दिन्छन् कि भन्ने टेन्सन छ।
होइन, बताएनन् नि त मान्छेले।
हजुर,
हिजो बौद्धिकहरू बाहिर गएर यो अवस्था बताएनन् नि, विश्लेषण गरेनन् नि।
हजुर।
त्यसैले अचेत जनताले त आश गर्ने हो, यसले गर्ला यसले गर्ला। त्यसैले हामीले यदि देशभरि यो चेतना निर्माण गर्न सक्नुपर्छ, सकेनौँ भने त फेरि पनि त्यही हो।
होइन, देउवाको स्वागतमा जुन उपस्थिति देखियो त्यसले सामान्य सङ्केत त गरेन नि डाक्टर साहब।
हो। अब यहाँ चाहिँ हिँडेर आएको हुनाले थोरै हो, तर एक दिन त्यसोभन्दा धेरै ठुलो जनसङ्ख्या चाहिँ तपाईँले देख्नुहुन्छ।
हजुर।
तपाईँले के बुझ्नुहोस् भने नि, यो जनताले के खोजेको छ, यो किसान र यो मजदुरले नै काँस बाँस कपासको खोजीमा आज काठमाडौँ छिर्दैछ।
दुर्गाजी, हजुर। हजुर।
अहिले तपाईँ म ठ्याक्कै काठमाडौँको नाकामा आएँ।
हो, नागढुङ्गा।
हामी 18 दिन पैदल यात्रा, कठोर पैदल यात्रामा, यो तीर्थयात्रा गरेको होइन नि, पैदल यात्रा हो।
हो हो। हजुर।
एउटा कुरा चित्त नबुझेको हिजो कुरा, पुलिस सङ्गठनले एक घन्टा काम गर्दैन भने, एक घन्टा काम गर्दैन भने देशको हालत के हुन्छ भनेपछि पुलिसको आइजीलाई बोलाएर त्यो भड्डु जस्तो अनुहार गरेकाले है, त्यो भड्डु जस्तो अनुहार गरेकाले बेइज्जत गर्ने सङ्गठनको, एउटा सङ्गठनको होइन।
तपाईँ प्रहरीको पक्षमा होइन त?
म त हेर्नुहोस्, त्यो गर्नै नहुने कुरा गरेको सङ्गठन यो नेपाल सर, यो इन्सपेक्टरको त्यो यो छ नि, यो चिज यो डिएसपी साहब छन् नि, बिर्तामोडमा हुँदाखेरि नि कस्तो सम्बन्ध थियो भन्नुहोस् त।
फुली फुली।
ए, तपाईँको पुरानो चिनजान उहाँसँग?
बिर्तामोडमा हुँदाखेरि आज मलाई खुसी लाग्यो। भनेपछि यो चिज नै मेरो सर्वस्व सम्पत्ति दिँदा पनि यो फुली आउँदैन।
हो।
त्यो फुलीको बेइज्जत गर्यो।
कुरो बुझ्नुभयो कि? यो फुलीको यो नेपाल सरकारको होइन, पुलिसमाथि यो जुन ज्यादती छ नि, हिजो बोलेको हो कि होइन? कसैलाई चित्त बुझेको छ ल भन्नुहोस् त।
कसैलाई पनि छैन,
यो भड्डु जस्तो अनुहार गरेको मैले त्यसै भनेको।
अँ।
आइजिबी सङ्गठन विभाग प्रमुखलाई नि जुन कुरा गरेको छ, यिनीहरूले पुलिस सिद्ध्याउन खोजेको, सिद्ध्याएको हो क्या। अनि अब नेपाली सेना सिद्ध्याइदिएर विदेशी सेना ल्याएर दलाई लामालाई राजा बनाउन खोजेको। क्लियर कुरा छ, क्लियर कुरा बोलेको थियो कि यो विषयमा भड्डुले आएर माफ मागेन भने नि भड्डुलाई मान्छेले अनि बाटोमा कालो मोसो दल्छन् नि।
हजुर। माफी मागेर पुग्छ? पुग्छ?
खगेन्द्र सुनारले माफ माग्नुपर्ने हो।
सांसद भनेर हुन्छ, सांसद त यहाँ जम्मै टपेरे अपेरे जम्मै भयो नि। त्यही भएर त सांसदको हैसियत हिजो जस आइजी साहबले राम्रो देखाइदिनु भयो क्या,
दुधले नुहाएर आएको हो र भनिदिनु भयो।
राम्रो देखाइदिनु भयो क्या आइजी साहबले। यी जम्मै यी सांसद छन् नि, यिनको हैसियत चाहिँ हिजो जस आइजी साहबले देखाइदिएको छ। त्यो कुरामा चाहिँ आइजी साहबलाई धेरै धेरै धन्यवाद छ।
प्रहरी सङ्गठनमाथि धब्बा लगाउने प्रयास गरे होइन त सांसद जस्तो मान्छे।
यस्तो हुन्छ नि, प्रहरी एउटा देशको अथोरिटी हो क्या। प्रहरी अथोरिटीमाथि त्यसरी धब्बा लाउनु हुँदैन नि। प्रहरी सेना माथि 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 उनीहरू चाहिँ त्यो गरेर अनि त्यहाँबाट चाहिँ नि यहाँ नखाने घुस नखाने को छन् यिनीहरू, एउटा देखाउनु त। त्यो घर त्यो सुनवारले लाउने कोट छ नि, त्यसको किन्ने हैसियत कहाँबाट आयो? त्यसले लाउने चस्मा किन्ने हैसियत कहाँबाट आयो? ल हामीसँग आओस् न कुरा गर्नलाई। त्यसले चढ्ने गाडी कहाँबाट ल्यायो?
आइजिपीको घरबाट 3 करोड चोरी भएको भन्ने कुरा गर्नुभयो खगेन्द्र सुनारले हिजो।
मेरो लागि पार्टी ठुलो कुरो होइन, निर्वाचन आयोग ठुलो कुरो होइन। म त्यो नेता होइन कि एसीमा बसेर कोठामा बसेर राजनीति गर्ने लिडर होइन। म सर्वहारा वर्ग र भुइँ मान्छेको, उहाँहरूले मान्दिँदैन लिडर हुने हो होइन, अघि होइन। भनेपछि उहाँहरूलाई छोडेर म अहिले निर्वाचन आयोग जान सक्दिनँ। समय आउँछ अनि निर्वाचन आयोग जाउँला।
भनेपछि तपाईँ जय नेपाल पार्टी गर्न निर्वाचन आयोग जानुहुन्न दर्ता गर्न?
अहिले म मेरो कुरा के हो भन्दाखेरि कसैलाई जान मन लाग्ला, नेता बन्नलाई जान मन लाग्ला
अह अह
होइन। नमस्ते नमस्ते। के हेर्नुहोस् विष्णु बोहरा
हजुर।
खै विजय, कसैलाई जान मन लाग्ला, कसैलाई लिडर बन्न मन लाग्ला।
अह
त्यो लिडर त बने त 35 वर्षदेखि सबै लिडर बनेको छ नि त। लिडर बनेर त काम हुँदो रहन्छ होइन।
अह के विषयमा कुरा मिलेन क्या तपाईँ र धवल शमशेरको?
त्यसले गर्दाखेरि
त्यस्तो राम्रो जोडी थियो हेर्नुहोस् त।
होइन, धवल दाइको र हाम्रो सबै कुरा मिलेको छ। कसैले ओहदाको कुरा गरे ओहदाको पनि होइन।
अह
हाम्रो कुरा के हो भन्दाखेरि
हजुर।
उहाँहरूलाई पहिला काठमाडौँ पुर्याउँ, केही समय लगाएर अझ विज्ञ मान्छेहरू पनि ल्याउँ अनि राम्रोसँगले पार्टी दर्ता गरौँ भन्ने कुरा हो।
अह हजुर।
तर उहाँहरू चाहिँ 28 गते नै गरौँ, 29 गते नै गरौँ भन्नुहुन्छ।
अह
आज 28 गते उहाँहरू 9 विषयमा हुनुहुन्छ। मेरो मान्छे यी यसरी रुँदैछन् यहाँ हेर्नुहोस् यी। ल
2 लाखको निम्ति रुँदैछन् यिनीहरू।
ल, अनि यस्तो मान्छे छोडेर म पार्टीको नेता बन्न जानु,
अब उहाँहरू यहाँ हुनुहुन्छ, घरमा साउपार्जन गरेर
अह
यस्तो मान्छे लिएर छोडेर म नेता बन्न जानु मलाई सुहाउँदैन, मेरो नैतिकताले दिँदैन। त्यसले गर्दाखेरि मलाई पार्टीभन्दा पनि पहिला उहाँहरूको घर चाहिएको छ।
तपाईँको कुरा त ठिकै हो, तर पार्टी दर्ता गर्ने भन्ने सहमति गर्नुभयो, त्यो सहमतिको अक्षर सुक्न नपाउँदै तपाईँहरूको बिचमा मिलाप हुन सकेन, विभाजन आयो, मान्छे हाँसिराखेका छन्, दुनियाँ हाँसिराखेका छन्।
हाम्रो ए बाबा, मलाई यहाँ घाँटीले गर्दा बोल्न भेटेको भएको छैन कि हाम्रो पार्टीमा पार्टी बनाउने भन्ने सहमति भएको हो, कुनै ठाउँमा सही भएको होइन।
हजुर।
बसेको ठाउँमा माइनोट हुन्छ, माइनोटमा सही भएको हो। यो गर्ने त्यो गर्ने भनेर कुनै पनि सही भएको छैन।
अब पार्टी ठुलो भन्दा पनि नेताहरू
हजुर।
पार्टी जनतामुखी, म उहाँहरूलाई छोडेर नि, उहाँहरूलाई छोडेर म पार्टी बनाउन जान सक्दिनँ।
जनतामुखी बन्न पर्यो। सबैभन्दा आज नेपाली कङ्ग्रेस र माओवादी त्यता ठुला ठुला पार्टीहरू त भत्किसके, बिग्रिसके।
उहाँहरूलाई जब काठमाडौँ पुर्याउँछु अनि उहाँहरू सबैले लु दुर्गा प्रसाई अब पार्टी खोल भन्यो भने उहाँहरूको आदेश लिएर खोल्ने हो।
अह
भोलि उहाँहरूले नै भोट दिने हो नि त, होइन? हो कि
जस्तै उहाँहरू काठमाडौँ पुगेपछि उहाँहरूको घर फिर्ता हुने आधार चाहिँ के के छ बताइदिनुहोस्।
भनेपछि तपाईँ अब धवल शमशेरसँग नमिल्ने, छुट्टै पार्टी खोल्ने होइन त?
होइन? धवल दाईसँग नमिल्ने भनेकै छैन। धवल दाई त मेरो अग्रज हो, मेरो धवल दाई भनेको त मेरो अग्रज हो, म मेरो त गार्जेन हो नि।
अँ
धवल दाईसँग नमिल्ने भन्ने कुरा छैन। धवल दाई पो मसँग मिल्नु पर्यो त।
अह
म धवल दाईसँग मिल्ने भन्दा पनि धवल दाईहरू मसँग मिल्नु पर्यो
उहाँहरूको आशय चाहिँ तपाईँसँग मिल्ने देख्नु भएन त्यसो भए तपाईँले?
होइन। उहाँहरू अहिले 29 गते गर्ने भनेर जुन विज्ञप्ति फ्याँक्नुभयो नि, त्यहीँ उहाँले कमजोरी गर्नुभयो एउटा। दोस्रो कुरो अब मैले भन्नै पर्ने भयो, जब शेरबहादुर देउपा जस्ता मान्छेहरू काङ्ग्रेसका अध्यक्ष सभापति शेरबहादुर देउपाहरू आज हिन्दू राष्ट्र र राज संस्था चाहिने रहेछ, विदेशीले हाम्रो हिन्दू राष्ट्र र राज संस्था सिद्ध्यायो, पश्चिमाको को भाजनमा पर्यो, धर्म पर्यो, राजा परे, सबै परे, त्यसले गर्दा राज संस्था र हिन्दू राज्य चाहिँ अपरिहार्य रहेछ भनेर उनीहरू बोल्नेमा पुगे आज, होइन?
हजुर।
यतिखेर हाम्रो अध्यक्ष हुनेवाला अध्यक्षले चाहिँ के भन्नुभयो भने यो दरबार हत्याकाण्ड दरबारको युवराजले गरे, दिपेन्द्रले गरेको भनेर जुन दरबार र धर्मलाई कमजोरी देखाउने काम भयो, विदेशीले गराएको काम हो नि त यो त।
अँ
भनेपछि यो कमजोरी यो देखाएको कारणले गर्दाखेरि हामीले के भन्यौँ भनेदेखि तपाईँ धवल दाई यो कुरामा सच्याउनुहोस्, पहिला यो कुरा सच्याउनुहोस् कि तपाईँले देख्नुभयो दिपेन्द्रले मारेको, र कसैले दिपेन्द्रले मारेको भनेर प्रुभ गर्न सक्छ आज? कसैले पनि गर्न नसकेको कुरो, कसैले पनि नदेखेको कुरो एउटा होहरेको भरमा लाउनुहुन्छ। र श्रृङ्खला हामीले हेर्दा हामी अहिले पनि के भन्छौँ भने 46 सालको परिवर्तनमा गरुड शमशेर राणा 52को जनयुद्धदेखि लिएर हरेक परिवर्तनमा र संविधान फेर्दासम्म गरुड शमशेर राणा,
अह अँ अँ
प्रज्वल शमशेर राणा राजदरबार हत्याकाण्ड हुँदा संविधान चेन्ज हुँदाखेरि राजदरबारबाट राजा निस्किने बेलामा जो संविधान जारी भयो त्यतिखेर गौरव शमशेर राणा राणै राणाको घेराबाट दरबार सकियो, हाम्रो भनाइ थियो। त्यसले गर्दाखेरि धवल दाईले हामीसँग रिसाउनु पर्ने, हामीलाई यो भन्यो त्यो भनेर पहिला धवल दाई सचिनु पर्यो। पहिला जो जसले त्यहाँ जागिर खाएका थिए नि यिनलाई अनुसन्धान हुनु पर्यो, हाम्रो कुरा त्यो हो। र यो कुरा अझै प्रुफसहित हामी बाहिर ल्याउँछौँ, तथ्यसहित हामी बाहिर ल्याउँछौँ।
अह अह
त्यसले गर्दाखेरि अहिले हामी धवल दाईसँग कुनै विवादमा छैनौँ।
अह अब धवल पक्षले तपाईँलाई आरोप लगाउने, तपाईँले उहाँहरूलाई आरोप लगाउने, कसरी मिलन हुन्छ भन्नुहोस् न?
धवल दाईसँग म आरोप गर्न गएकै होइन, उहाँहरू आएको पार्टी फुटाएर। मेरो त आफ्नो अभियान छँदैछ नि, यहाँ यत्रो मान्छे छ नि त।
अह
म पार्टी दर्ता गर्न जानु भने 50,000 मान्छे लिएर जान्छु, म जनताका साथमा जान्छु नि।
अह
यो जनताको पार्टी हो नि, धवलको र दुर्गा प्रसाईको पार्टी होइन, उहाँहरूको पार्टी हो, हो कि होइन? जब सुन पार्टी नि उहाँहरूले हाम्रो पार्टी, हाम्रो घर, देश नेपाल हाम्रो भन्नु हुँदैन नि, तबसम्म यो देश बस्नेवाला छैन। त्यसले गर्दाखेरि धवल दाईलाई चाहिँ एउटा चित्त दुखाइ के अरे भने दुर्गा प्रसाईले मलाई सिआइएको मान्छे भन्यो, मैले सिआइएको मान्छे भने होइन।
अह तपाईँले के भन्नुभयो भन्नुहोस् त?
हाम्रो पार्टीमा पनि सिआइएले खेलेछ, सिआइए घुसेछ भनेको, धवल दाई नै सिआइए भनेर भने होइन नि, छैन नि।
अँ
भनेपछि धवल दाईलाई चित्त दुखेछ, अनि चित्त दुखेर पार्टी अध्यक्ष भन्ने मान्छे लुकेर बस्छन्।
अँ
धवल दाईले साँच्चै दिल खोलेर हो भने त यो जनता त धवल दाईको पनि हुन् नि त, सबैका हुन् नि त। अनि उहाँलाई हामीले पटक पटक आउनु न दाई भन्दा नआउने।
दर्शकवृन्द, दुर्गा प्रसाई नेतृत्वको यो पैदल यात्रा काठमाडौँ प्रवेश गर्ने यो नागढुङ्गा सुरुङ मार्गमा आइपुगेको छ। यहाँ निकै बाक्लो मात्रामा सुरक्षाकर्मी परिचालन गरिएको छ। तपाईँ देख्न सक्नुहुन्छ यो ब्यारिकेडसहित सुरक्षाकर्मीले सुरुङ मार्ग प्रवेश गर्न सक्छन् भन्दै पूर्व सुरक्षा सावधानी अपनाएर यहाँ ब्यारिकेड लगाएर सुरुङ मार्ग प्रवेशद्वार बन्द गरेको छ र यहीँ दुर्गा प्रसाई नेतृत्वको यो टोली यहाँ आइपुगेको छ। पैदल यात्रा गर्दै तराईबाट पैदल यात्रा गरेर 18 दिन अगाडि निस्किएको लघुवित्त सहकारी र वित्तीय संस्था पीडितहरू न्यायको माग गर्दै यति बेला काठमाडौँ प्रवेश गर्ने क्रममा आइपुगेको छ।
नमस्ते। ओहो मेरो भाइ के छ हालखबर? मलाई एउटा कुरा है,
नमस्ते नमस्ते नमस्ते।
यो बच्चा हेर्नु त, यस्तो बच्चा यहाँ हेर्नुहोस्, यी 84 वर्षकी आमा, यो बच्चा कति वर्षको भयो भन्नुहोस् त?
बल्ल बल्ल
यो बच्चाको खुट्टामा चप्पल छैन, आज 28 दिनदेखि हिँडिरहेको छ यो बच्चा,
सँगै सँगै हिँडेको
सँगैसँगै 28 दिनदेखि, 22 दिनदेखि, 18 दिन, 18 दिनदेखि हिँडेको छ यो बच्चा।
18 दिन। हो
यो बच्चा किन हिँडेको छ भन्दा घर खोज्दैछ, उसको घर छैन,
लघुवित्तले खाइदियो
घर लिलाम गरेर होइन साहु महाजन ब्याङ्क लघुवित्त सहकारीले खाइसक्यो। यो बच्चाहरू हाम्रो घर चाहियो भनेर काठमाडौँ पदयात्रा गरेको
घर हमार नीलामी बा।
सबै बच्चाले हेर्नु।
यो बच्चाहरू होइन।
हमके 28 दिन से बच्चा सब आवतान हमके पैदल,
ल यो छ। अनि तपाईँहरूले के बुझ्नुहोस् भने उहाँको हात छैन, ल हेर्नुहोस्, यस्तो हात लिएर है, यस्तो हात लिएर उहाँहरू हिँड्नु भएको छ।
हमके सब पैदल आवतान।
के चाहियो? घर, जम्मा जम्मी घर चाहियो भनेर हिँड्नु भएको छ।
घर चाहियो।
हमके घर चाहियो, घर चाहियो, हमके घर नीलामी हो गल बा सर। हमके रोज
उहाँ कति वर्ष कति सालके हो?
84।
84 84 के
84, 84 84 के।
अभी ना आए पैदल देखियो गोड़ा।
त्यसले गर्दाखेरि खाली खुट्टा के हो, पोकै पोको भएर।
त्यस्तो खाली खुट्टा तराईदेखि हिँडेर आइपुग्यो काठमाडौँ।
18 दिन बर्बाद खाली चिउरा भुजा खा।
कति गते हिँड्नु भएको थियो तपाईँहरू?
आज 18 ए यता आउनुहोस् यहाँ। ए ल उहाँ हेर्नुहोस्, ए उहाँको घर लिलाम भयो, बुहारीले हातमा डोरी लगायो होइन, डोरी लगायो,
हमको सब लीलामी बा।
छोरा पनि मुक्तिनाथ बैंकलाई टोचर दैते दैते ऊ त पनि जीप से विदेशमा ठोकर लाग्यो, त्यसो बच्यो त्यसलाई।
ठोकर लाग्यो, एक्सिडेन्ट भयो। भनेपछि उहाँहरू अहिले के खोज्नु रहेछ? घर। घरमा के चाहियो? परिवार। आज परिवार पनि छैन, घर पनि छैन। अनि सरकार सिंहदरबारमा, अनि सिंहदरबारको नाम फेरौँ भन्छ। नमस्ते, के छ नेताजी? नमस्ते नमस्ते। ल हेर्नुहोस्, ल ल यस्तो छ यहाँ हेर्नुहोस्। भनेपछि मैले 79 साल फागुन 1 गते महाराज धिराज सरकारको हातबाट, राजा ज्ञानेन्द्रको हातबाट पानसमा दियो बालेर यी मान्छेहरूको घर फर्काइदेऊ न, ए बाबा मान्छे मरे, परिवार सहितको घर बनाइदेऊ न। सरकारसँग मेरो यति हो, मेरो यति हो, सरकारसँग मेरो अरू कुरा केही छैन। मेरो घर छ, मेरो छोराछोरी एकै ठाउँमा छन्, मेरा नाति नातिना छन्, तर यिनीहरूको भएन, यिनीहरू पनि होस् भन्ने मेरो कुरा हो।
त्यो पनि अब छैन, घर छैन,
म यिनीहरूको लागि
यो तपाईँहरूको यात्रा चाहिँ कहाँसम्मको अब?
छोराछोरी छैन।
यो यात्रा चाहिँ तपाईँहरू कहाँसम्म अब?
यो यात्रा मेरो अब काठमाडौँसम्मको हो र यो यात्रा भनेको अब यिनीहरूको घर फिर्ता गर्ने, लघुवित्त र सहकारीको जुन छ नि कालो सूचीमा को हटाउने, घर फिर्ता गर्ने भनेर हामीले 1 लाखभन्दा मुनिको ऋण मिना गर्ने भनेको थियो त्यतिखेर, त्यहाँदेखि सुरुवात गर्ने भनेर भनेको थियो। 20 लाखभन्दा मुनिको ऋण मिना गर्ने भनेर हामीले 12 बुँदे सम्झौता गरेको थियो सुशीला कार्कीसँग प्रधानमन्त्री हुँदाखेरि, त्यतिखेरको प्रधानमन्त्रीसँग। आज हाम्रो वास्ता भएन, बालेन सरकार आएपछि वास्ता गर्छ भनेर भनेको, झन् बालेन सरकारले त झन् उठीबास बनायो।
उठीबासै बनायो, उठीबास बनायो।
अनि के भनेको थियो उहाँहरूलाई जनकपुरमा पनि, मधेसकी बेटुवा काठमाडौँ जाइछ त पशुपतिकी दर्शन गराइला,
हाँ, प्रसाद घंटी
अधिकार नै मगाइला भने होइन।
अधिकार मागे लागि हमरा सबके बालन बोललकै जनकपुर पैदल यात्री आए 18 दिन भऽ गेलै, हमसब पैदल अबै छी
जिताओ जिताओ जिताओ।
छैन,
जनकपुर से।
18 जिताओ तन
अधिकार माग्न आउनु पर्दैन भनेको म माने।
आज 19 दिन भऽ गेलै जनकपुर से अबै छी पैदल। आज बालन कतऽ गयो? सब घंटी डोलायो आ बालन सबैलाई घर जग्गा सबै साफ गरियो।
बोल्न दिनु,
त्यस्तो भयो बालन। अब बालनको त माया दरेक त सबके छैन।
बोल्न दिनु, बोल्न दिनु। ल हेर्नुहोस्, सबको घर गयो,
अन्यायको लागि जनकपुरमा हुन्छ,
तपाईँको पनि घर गयो।
18 भुजा चिउरा खाता होता नहीं।
सर मेरो पनि 1 लाखमा 1.5 करोडको घर लुटिसकेछ सर।
जनकपुरमा के हुन्छ? पैदल यात्री काठमाडौँ तक बालन हाम्रो सुनके आवाज सुन्दैन बालन।
1.5 लाखमा, 1.5 लाखमा लुटेछ सर रौतहटमा।
अब मरो सचिव हाम्रो सुनके आवाज
तपाईँले 1.5 लाख रुपियाँ ऋण लिनुभएको थियो?
ऋण लिएको पुरानो मितिको कागज थियो,
त मधेसके छोरा है न।
अँ
अनि 78मा ऋण लिएको, अनि यो अदालतबाट लचट गरेर अरूसँग बेचिदियो त्यसले।
अँ कोसँग लिनुभएको थियो ऋण?
अनि मैले बिजुली चौधरीसँग लिएको,
अँ उनी चाहिँ के मिटर ब्याजी हुनु नि?
मिटर ब्याजी हो सर।
अँ
अनि घर बास उठाइदिएछ, घरमा ताला तोडेर पैसा छ मान्छेहरू, केही छैन सर घरमा मेरो।
अँ
आमा 6 लाख।
उठीबास लाग्यो तपाईँको?
उठीबास हो सर।
अँ ल दुर्गाजी, अर्को एउटा महत्त्वपूर्ण कुरा बताइदिनुहोस्। अब निर्वाचन आयोग जाने, जय नेपाल पार्टी दर्ता गर्ने धुमधाम तयारी भइरहँदा तपाईँ त यता उपत्यका बाहिर आउनुभयो पीडितहरूबाट, किन भन्नुहोस् त?
मेरो कुरा के हो भने मैले 79 साल फागुन 1 गते महाराज धिराजको हातबाट पानसमा दियो बालेर मैले सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्कबाट कालो सूचीमा परेका मान्छे, मिटर ब्याज पीडितको जम्मै घर लिलाम गरेकोले गर्दाखेरि यो घर फर्काउनलाई, मेरो यो घर फर्काउने र घरसँगै परिवार फर्काउने अभियान हो।
अँ
यो अभियानको मान्छेहरू यसरी आउनुभएको छ।
हजुर।
मेरो लागि पार्टी ठुलो कुरो होइन, निर्वाचन आयोग ठुलो कुरो होइन। म त्यो नेता होइन कि एसीमा बसेर कोठामा बसेर राजनीति गर्ने लिडर होइन। म सर्वहारा वर्ग र भुइँ मान्छेको उहाँहरूले मान्दिँदैन लिडर हुने हो, होइन? अघि होइन भनेपछि उहाँहरूलाई छोडेर म अहिले निर्वाचन आयोग जान सक्दिनँ। समय आउँछ अनि निर्वाचन आयोग जाउँला।
भनेपछि तपाईँ जय नेपाल पार्टी गर्न निर्वाचन आयोग जानुहुन्न दर्ता गर्न?
अहिले म मेरो कुरा के हो भन्दाखेरि कसैलाई जान मन लाग्ला, नेता बन्नलाई जान मन लाग्ला,
अह अह
होइन? नमस्ते। यी हेर्नुहोस्, विष्णु बोहरा
हजुर।
खै विजय, कसैलाई जान मन लाग्ला, कसैलाई लिडर बन्न मन लाग्ला।
अह
त्यो लिडर त बने त 35 वर्षदेखि सबै लिडर बनेको छ नि त, लिडर बनेर त काम हुँदो रहन्छ होइन?
अह के विषयमा कुरा मिलेन क्या तपाईँ र धवल शमशेरको?
त्यसले गर्दाखेरि
त्यस्तो राम्रो जोडी थियो हेर्नुहोस् त।
होइन, धवल दाइको र हाम्रो सबै कुरा मिलेको छ। कसैले ओहदाको कुरा गरे ओहदाको पनि होइन।
अह
हाम्रो कुरा के हो भन्दाखेरि
सबके खातिर न आयल छी, कोही के खातिर न आयल छी।
उहाँहरूलाई
हजुर।
6 लाखमा
पहिला काठमाडौँ पुर्याउँ, केही समय लगाएर अझ विज्ञ मान्छेहरू पनि ल्याउँ अनि राम्रोसँगले पार्टी दर्ता गरौँ भन्ने कुरा हो।
अह हजुर।
तर उहाँहरू चाहिँ 28 गते नै गरौँ, 29 गते नै गरौँ भन्नुहुन्छ।
अह
आज 28 गते उहाँहरू 9 विषयमा हुनुहुन्छ। मेरो मान्छे यी यसरी रुँदैछन्, यहाँ हेर्नुहोस् यी। ल
2 लाखको निम्ति रुँदैछन् यिनीहरू।
ल, अनि यस्तो मान्छे छोडेर म पार्टीको नेता बन्न जानु,
अब उहाँहरू यहाँ हुनुहुन्छ, घरमा साहुबाजा गएर
अह
यस्तो मान्छे लिएर छोडेर म नेता बन्न जानु मलाई सुहाउँदैन, मेरो नैतिकताले दिँदैन। त्यसले गर्दाखेरि मलाई पार्टीभन्दा पनि पहिला उहाँहरूको घर चाहिएको छ।
तपाईँको कुरा त ठिकै हो, तर पार्टी दर्ता गर्ने भन्ने सहमति गर्नुभयो, त्यो सहमतिको अक्षर सुक्न नपाउँदै तपाईँहरूको बिचमा मिलाप हुन सकेन, विभाजन आयो, मान्छे हाँसिराखेका छन्, दुनियाँ हाँसिराखेका छन्।
ए बाबा, मलाई यहाँ घाँटीले गर्दा बोल्न भेटेको भएको छैन कि हाम्रो पार्टीमा पार्टी बनाउने भन्ने सहमति भएको हो, कुनै ठाउँमा सही भएको होइन।
हजुर।
बसेको ठाउँमा माइनोट हुन्छ, माइनोटमा सही भएको हो। यो गर्ने त्यो गर्ने भनेर कुनै पनि सही भएको छैन।
अब पार्टी ठुलो भन्दा पनि नेताहरू
हजुर।
पार्टी जनतामुखी, म उहाँहरूलाई छोडेर नि, उहाँहरूलाई छोडेर म पार्टी बनाउन जान सक्दिनँ।
जनतामुखी बन्न पर्यो। सबैभन्दा आज नेपाली कङ्ग्रेस र माओवादी त्यता ठुला ठुला पार्टीहरू त भइसके बिग्रिसके।
उहाँहरूलाई जब काठमाडौँ पुर्याउँछु अनि उहाँहरू सबैले लु दुर्गा प्रसाई अब पार्टी खोल भन्यो भने उहाँहरूको आदेश लिएर खोल्ने हो।
अह
भोलि उहाँहरूले नै भोट दिने हो नि त, होइन?
हामीले दिने
हो कि
जस्तै उहाँहरू काठमाडौँ पुगेपछि उहाँहरूको घर फिर्ता हुने आधार चाहिँ के के छ बताइदिनुहोस्।
हामी त सब
भनेपछि तपाईँ अब धवल शमशेरसँग नमिल्ने, छुट्टै पार्टी खोल्ने होइन त?
होइन? धवल दाईसँग नमिल्ने भनेकै छैन। धवल दाई त मेरो अग्रज हो, मेरो धवल दाई भनेको त मेरो अग्रज हो, म मेरो त गार्जेन हो नि।
अँ
धवल दाईसँग नमिल्ने भन्ने कुरा छैन। धवल दाई पो मसँग मिल्नु पर्यो त।
अह
म धवल दाईसँग मिल्ने भन्दा पनि धवल दाईहरू मसँग मिल्नु पर्यो,
उहाँहरूको आशय चाहिँ तपाईँसँग मिल्ने देख्नु भएन त्यसो भए तपाईँले?
होइन? उहाँहरू अहिले 29 गते गर्ने भनेर जुन विज्ञप्ति फ्याँक्नुभयो नि, त्यहीँ उहाँले कमजोरी गर्नुभयो एउटा। दोस्रो कुरो अब मैले भन्नै पर्ने भयो, जब शेरबहादुर देउपा जस्ता मान्छेहरू काङ्ग्रेसका अध्यक्ष सभापति शेरबहादुर देउपाहरू आज हिन्दू राष्ट्र र राज संस्था चाहिने रहेछ, विदेशीले हाम्रो हिन्दू राष्ट्र र राज संस्था सिद्ध्यायो,
हजुर।
कानुन हुने कानुन हो।
पश्चिमाको को भाजनमा पर्यो, धर्म पर्यो, राजा परे, सबै परे, त्यसले गर्दा राज संस्था र हिन्दू राज्य चाहिँ अपरिहार्य रहेछ भनेर उनीहरू बोल्नेमा पुगे आज, होइन?
हो।
यतिखेर हाम्रो अध्यक्ष हुनेवाला अध्यक्षले चाहिँ के भन्नुभयो भने यो दरबार हत्याकाण्ड दरबारको युवराजले गरे, दिपेन्द्रले गरेको भनेर जुन दरबार र धर्मलाई कमजोरी देखाउने काम भयो, विदेशीले गराएको काम हो नि त यो त।
अँ
भनेपछि यो कमजोरी यो देखाएको कारणले गर्दाखेरि हामीले के भन्यौँ भनेदेखि तपाईँ धवल दाई यो कुरामा सच्याउनुहोस्, पहिला यो कुरा सच्याउनुहोस् कि तपाईँले देख्नुभयो दिपेन्द्रले मारेको, र कसैले दिपेन्द्रले मारेको भनेर प्रुभ गर्न सक्छ आज? कसैले पनि गर्न नसकेको कुरो, कसैले पनि नदेखेको कुरो एउटा होहरेको भरमा लाउनुहुन्छ। र श्रृङ्खला हामीले हेर्दा हामी अहिले पनि के भन्छौँ भने 46 सालको परिवर्तनमा गरुड शमशेर राणा, 52को जनयुद्धदेखि लिएर हरेक परिवर्तनमा र संविधान फेर्दासम्म गरुड शमशेर राणा,
अँ अँ
प्रज्वल शमशेर राणा राजदरबार हत्याकाण्ड हुँदा संविधान चेन्ज हुँदाखेरि राजदरबारबाट राजा निस्किने बेलामा जो संविधान जारी भयो त्यतिखेर गौरव शमशेर राणा राणै राणाको घेराबाट दरबार सकियो, हाम्रो भनाइ थियो। त्यसले गर्दाखेरि धवल दाईले हामीसँग रिसाउनु पर्ने, हामीलाई यो भन्यो त्यो भनेर पहिला धवल दाई सचिनु पर्यो। पहिला जो जसले त्यहाँ जागिर खाएका थिए नि यिनलाई अनुसन्धान हुनु पर्यो, हाम्रो कुरा त्यो हो। र यो कुरा अझै प्रुफसहित हामी बाहिर ल्याउँछौँ, तथ्यसहित हामी बाहिर ल्याउँछौँ। त्यसले गर्दाखेरि अहिले हामी धवल दाईसँग कुनै विवादमा छैनौँ।
अब धवल पक्षले तपाईँलाई आरोप लगाउने, तपाईँले उहाँहरूलाई आरोप लगाउने, कसरी मिलन हुन्छ भन्नुहोस् न?
धवल दाईसँग म आरोप गर्न गएकै होइन, उहाँहरू आएको पार्टी फुटाएर। मेरो त आफ्नो अभियान छँदैछ नि, यहाँ यत्रो मान्छे छ नि त।
अह
म पार्टी दर्ता गर्न जानु भने 50,000 मान्छे लिएर जान्छु, म जनताका साथमा जान्छु नि।
अह
यो जनताको पार्टी हो नि, धवलको र दुर्गा प्रसाईको पार्टी होइन, उहाँहरूको पार्टी हो कि होइन? जब सुन पार्टी नि उहाँहरूले हाम्रो पार्टी, हाम्रो घर, देश नेपाल हाम्रो भन्नु हुँदैन नि, तबसम्म यो देश बस्नेवाला छैन। त्यसले गर्दाखेरि धवल दाईलाई चाहिँ एउटा चित्त दुखाइ के अरे भने दुर्गा प्रसाईले मलाई सिआइएको मान्छे भन्यो, मैले सिआइएको मान्छे भने होइन।
अह तपाईँले के भन्नुभयो भन्नुहोस् त?
हाम्रो पार्टीमा पनि सिआइएले खेलेछ, सिआइए घुसेछ भनेको, धवल दाई नै सिआइए भनेर भने होइन नि, छैन नि।
अँ
भनेपछि धवल दाईलाई चित्त दुखेछ, अनि चित्त दुखेर पार्टी अध्यक्ष भन्ने मान्छे लुकेर बस्छन्।
अँ
धवल दाईले साँच्चै दिल खोलेर हो भने त यो जनता त धवल दाईको पनि हुन् नि त, सबैका हुन् नि त। अनि उहाँलाई हामीले पटक पटक आउनु न दाई भन्दा नआउने, आउनु पऱ्यो नि त, जनताको सहयोग चाहिन्छ भने
तपाईँहरू दुईजनाको बिचमा वार्ता भएको छ कि छैन? टेलिफोन वार्ता, भेटवार्ता?
दिनै पछि हुन्छ, जाउँ न दाई भन्दा आउने मान्नुहुन्न।
ए
अब यो सुनेर आउनुहुन्छ कि?
अह अब तपाईँ यहाँ पीडितहरूलाई स्वागत गर्नको लागि नौबिसे आइपुग्नु भएको छ।
ल त्यही हो कुरा।
उता एयरपोर्टमा शेरबहादुर देउवाको भव्य तामझामका साथ स्वागत हुँदैछ, कसरी लिनु भएको छ यो
होइन, उनीहरू त हेर्नुहोस्, काङ्ग्रेस भनेको साम्रान्तहरूको पार्टी हो।
सामन्तीहरूको?
साम्रान्त र साम्रान्त परिवारको, सामन्ती भन्दा पनि साम्रान्त एलिट वर्गको पार्टी हो, धनीहरूको।
अह धनीहरूको?
मेरो त्यो त्यहाँ तामझाम हुनु स्वाभाविक हो।
अह
अब मेरो चाहिँ, हाम्रो चाहिँ गरिब सर्वहारा भुइँ मान्छेको हो दुर्गा प्रसाई।
अह
त्यसले गर्दाखेरि म एयरपोर्टको ठाउँमा उहाँहरूलाई लिन आएको छु। उहाँहरूलाई म हिँडेर जान्छु, अब उहाँहरूसँग जान्छु।
हिँडेर काठमाडौँ जानुहुन्छ?
आज हिँडेरै जाने भनेर आएको, अस्ति पनि हिँडेकै हो।
अह
उहाँहरू मेरो आशाले आउनु भएको छ होइन?
कसको आस्था?
अनि मैले कसरी छोड्नु?
हामी हिँड्दै हिल्लो फिल्लो
अब के गर्नुहुन्छ त उहाँहरूलाई?
यो के हो खै?
अब काठमाडौँ लगेर कहाँ राख्नुहुन्छ, के गर्नुहुन्छ? आन्दोलनको कार्यक्रम के छ? सरकारसँग वार्ता कसरी गर्नुहुन्छ?
अब सरकारले बुझ्नु पर्यो, हामीलाई वार्तामा बोलाउनु पर्यो, हाम्रामा कुरा गर्नु पर्यो। होइन भनेदेखि नि सकिँदैन भने सरकार चलाउनेले छोडिदिनु पर्यो।
अह
ल हामी सक्ने रहन्छौँ, तपाईँ गर्नुहोस् दुर्गाजी भन्नुहोस् न, म गरिहाल्छु नि।
लाने
अब यस्ता पीडितहरू देख्ने बित्तिकै गृहमन्त्री सुदन गुरुङ समस्या समाधानका लागि जहाँको तहीँ फिल्डमै उत्रिनुहुन्छ। आज पनि सुदन गुरुङ आउन सक्ने सम्भावना छ,
होइन आउनुभयो भने गरौँला न वार्ता,
सडकमै वार्ता गर्नुहुन्छ?
जहाँ पनि गरिहाल्छ। अस्ति गर्नु पर्थ्यो नि, जनताका लागि जहाँ पनि वार्ता गर्न तयार, जहाँ पनि सिंहदरबारमा पनि तयार, हिजो गरेकै हो, बाटामा पनि गरौँ।
हजुर।
तपाईँको देखिहाल्नु भने पुलिसको आइजिपी रोको देख्नु भएन हिजो? पुलिसको आइजिपी, पुलिसलाई के बनाए आज पुलिसले?
खगेन्द्र सुनारले
खगेन्द्र सुनारले भड्डु जस्तो अनुहार गरेको मैले त्यसै भनेको हो। तपाईँले एउटा कुरो के बुझ्नु भने दलितको कुरा उठाएर साङ्ली लगाएर नाटक देखाएर आएर संसदमा पुगेर
अह
गिर्ले तुमको उठा, हमके गिरल तो उठाव।
ऊभन्दा ठुलो सांसद कोही छैन भन्छ। पुलिसले एक घन्टा मात्रै काम छोडिदियो भने नि यी कोही पनि रहनेवाला छैनन्।
वो गिरल तो हमके उठाव तो हमके उठाव,
अह
खगेन्द्र सुनारले त पुलिसलाई 3 करोड खाएको आरोप लगाए नि आइजिपीलाई।
भनेपछि
हमके उठाव।
कसले कति विदेशीको पैसा कसले कति खाएको छ हामीलाई थाहा छ होइन।
हजुर,
तर मैले भने नि पहिला पुलिस सिद्ध्याउने, त्यस पछाडि आर्मी सिद्ध्याउने रणनीति अनुसार हिजो पुलिसलाई ल्याएर, पुलिसको आइजिपीलाई ल्याएर, वर्दी भएको आइजिपीलाई ल्याएर, वर्दीको आइजिपीलाई ल्याएर नाङ्गो बनाएको छ। यसमा हामीलाई बहुत दुःख लागेको छ। यो कुरामा कुनै समय आएपछि ऊ सुनुवारसँग बोलौँला।
राजीनामा दिनुपर्छ आइजिपीले भने खगेन्द्र सुनारले।
आइजिपीले होइन, खगेन्द्र सुनुवारको नि, साँच्चै भन्नु भने खगेन्द्र सुनुवारको त्यो पद निलम्बन गर्नुपर्छ।
हजुर,
होइन भने खगेन्द्र सुनुवारलाई नि हामी ठेगान लाउँछौँ, पर्खिनुहोस्।
प्रहरीले ठेगान लाउने होला नि दाइ,
प्रहरीले हामी पर्खिन्न।
अब यो किशोर श्रेष्ठको पक्राउलाई तपाईँले कसरी लिनु भएको छ?
हेर्नुहोस्, आज पत्रकारले पत्रकारिता गर्न नपाउने, आजसम्म नेपाल पञ्चायती व्यवस्थामा यस्तो भएको थिएन।
अह
आज गणतन्त्रमा पत्रकारले लेखेको भरमा पक्र्यौ भनेपछि यो अविलम्ब किशोर श्रेष्ठलाई छोड्नुपर्छ।
अह
यो दुईटा कुरा, हिजो आइजिपी माथिको, आइजिपी भनेको पुलिसमाथिको बदनाम हो त्यो, प्रहरी सङ्गठनमाथिको।
प्रहरी सङ्गठनमाथिको बदनाम।
अर्को कुरा यिनीहरूले किशोर श्रेष्ठलाई तुरुन्त छोड्नुपर्छ र पुलिस सङ्गठनमाथि जुन गरेको छ नि हिजो आइजिपीमाथि खगेन्द्र सुनुवारले माफ माग्नुपर्छ, होइन भनेदेखि नि खगेन्द्र सुनुवारलाई अप्ठ्यारो पर्छ। त्यति हो कुरा।
होइन, मिटर ब्याजीहरूले आत्मदाह गर्न कोसिस गर्दा त सरकारले हेरेको छैन, तपाईँले जमात लिएर गरे सरकारले हेर्छ जस्तो लाग्छ।
होइन, पहिला केपी ओलीले पनि यसै भन्थे, सिरियाको शासक थियो नि बसत असद, ऊ मुनि जम्मै घेरिसक्दाखेरि पनि नि ऊ आफ्नै अलिसनमा थियो। तपाईँलाई थाहा छैन रोममा आगो लागिराख्दाखेरि नि त्यो केसको नाम के पो अरे, निरो होइन, निरोग सारङ्गी बजाइरहेको थियो क्या, चाउचेसको भाषण दिइरहेको थियो, भरे ल्याएर काटे होइन।
रोमका पादरी निरो।
होइन, शासकहरू त्यस्तै हुन्छन्, शासकहरू निरङ्कुश हुन्छ।
निरङ्कुश हुन्छ,
त्यसले गर्दाखेरि शासकहरूले यो कुरो बुझौँ कि गरिबको आवाज भनेको नि चान्चुने आवाज होइन।
हिजो माइती घरमा लघुवित्त पीडितहरूले पेट्रोल खनाएर आत्मदाहको प्रयास गरे, तर पनि सरकार मौन छ अझै पनि। यी मान्छेहरू गएर के गर्छन् अब?
होइन, यो त यस्तो भन्यो, त्यो भनेको नाटक, त्यो चाहिँ एक किसिमको त्यहाँ छ नि, त्यहाँ मणिराम गेवालीले एक किसिमको नाटक देखाउन खोजेर त्यो मिलाउन खोजेको, किनभने यो टिम आउँदैछ भनेर भड्काउन खोजेको हो।
हजुर, ए ए भड्काउन खोज्यो भनेपछि। अँ
त्यो भड्काउन खोजेको होइन भने ती लघुवित्त पीडितहरू, ती लघुवित्त पीडित सहकारी पीडित माइती घर मण्डलका छन् नि, सबैजना आउनु हामीसँग, हामी माग पुरा गराउँछौँ, हामी माग पुरा गराउँछौँ। हामीले उठाएको हो नि त राजालाई साँची राखेर, हो कि होइन? त्यसले गर्दा कुरा त्यो। ल,
अब यो प्रचण्डले सुरु गरेको गरिबमाथिको राजनीति तपाईँ कहाँसम्म आइपुगेको छ?
प्रचण्डले त औधी सम्पत्ति कमाइहाल्यो नि, प्रचण्डले त त्यो गरिबमाथिको उसमा औधी सम्पत्ति कमायो। अब प्रचण्डलाई कमाउनु छैन।
अब त्यही आरोप तपाईँमाथि पनि लाग्छ।
होइन, मलाई त कमाउनु नै छैन, म त अलरेडी कमाएकै मान्छे हो नि, म त सक्दै छु। यहाँ अहिले खानाको पैसा तिर्नु पर्दैछ आएर।
अब यो गरिबको बुई चढेर दुर्गा प्रसाई नेता बन्न खोज्दैछ भन्छन् नि तपाईँलाई। अब गरिबको बुई चढेर दुर्गा प्रसाई नेता बन्न खोज्यो भन्छन्।
म कहीँ जान्नु, अनि गरिबको बुझ चढेर जाने भए पोरै अघि निर्वाचन आयोगमा जान्थेँ नि।
दुर्गा सरलाई नेता बनाउनको लागि हामी हिँडेको होइन, हामी पीडित भएर हिँडेको।
ल,
तपाईँ आफ्नै न्याय खोज्न हिँड्नु भएको
हामी आफै होइन, हामी आफै पीडित भएर हिँडेको। दुर्गा प्रसाईलाई हामी नेता बनाउन आएको होइन, होइन, हामी नेता बनाउँदैनौँ।
होइन है? ल
बनिनु पर्ने ठाउँमा बनिनु पनि हुन्छ नि, छोड्नु हुन्छ त?
हजुर आमा, कहाँदेखि आउनुभएको तपाईँ?
उदयपुर गाईघाटबाट।
गाईघाटबाट।
हजुर,
तपाईँ चाहिँ के समस्यामा पर्नुभयो?
हामी यस्तै लघुते पीडित समस्या, घर बिन, घर छैन त, घर भएको भए त हिलोमा यति गाडीले ओर्दै कहाँ हिँड्थ्यौँ।
घर छैन तपाईँको?
अहिले यहाँ सबै मिडिया लाग्नु भएको छ, सबै मिडिया आउनु भएको छ। हामी त्यस्तो हिलोमा लड्दै पड्दै बोकै तिर्खै हिँड्दाखेरि खै मिडिया एकजना आउनुभयो, त्यत्रो हिलोमा चाहिँ नआउने, यो सहरमा चाहिँ मिडिया आउनु।
अहिले कहाँ जाने हिँड्नु भएको त तपाईँहरू? अब कहाँ जाने हो?
हामी बालन शाह बाटोमा हिँडेको,
बालन शाहले त भेट्दैनन् गरिब दुखीलाई।
किन भेट्दैनन्? भोट लिएर माथि चढ्न चाहिँ हुने, चुपचाप घन्टी छाप ऊ
भोट बालेनलाई हाल्नु भएको हो तपाईँले?
सिलिन्डर भयो हाफ, त्यो होइन, ख्याल ठट्टा होइन, हामी हिँडेको हो। बालन शाहसँग जसरी पनि हामी भेट्छौँ, न्याय दिएर लिएर फर्किन्छौँ। हामी जस्तो आएको त्यस्तै हामी फर्केर जाने होइन, हामी खाली हात फर्किँदैनौँ।
खाली हात फर्किनुहुन्न तपाईँहरू?
हामी मर्नुपर्छ भने हामी त्यही ठाउँमा सबैजना मर्ने, जेलमै मर्नुपर्छ भने त्यही ठाउँमा जेलमा राख्नुपर्छ। यो जनता सबै मार्नुपर्छ, मास्नुपर्छ, अनि मात्रै। खालि दुर्गा प्रसाई जतिखेर भन दुर्गा प्रसाईले थुन्नुपर्ने, जतिखेर भन के खाइँदैछ दुर्गा प्रसाईले र थुन्नुपर्ने के काम छ? गरिब दुखीको न्याय बोल्न नपाउने, जहिले पनि थुन्नुपर्ने, जे पनि गर्नुपर्ने, जे पनि गर्ने अधिकार छ। यसपालि हामी लड्दै पर्दै आएको, ल हेरौँ त, थुनेर देखाउँ त, हेरौँ हामी पनि
तपाईँहरू सबैजना थुनिन तयार?
तयार,
ल हेर्नुहोस्।
एकदम तयारी, हामी सबै त्यही बस्ने हो हामी।
तपाईँहरू कहिलेबाट हिँडेर आइपुग्नु भयो?
18 दिन भयो, 18 दिन त्यत्रो हिलोमा गाडी।
दुःख पाएको छ, तपाईँको दिलमा दया पलाओस्, यिनलाई हेरिदिनुहोस् तपाईँले। यो जन्ममा होइन, आउने जन्ममा तपाईँको परिवारलाई तपाईँलाई राम्रो हुन्छ है म्याडम, त्यो हो कुरो। लुगाहरू छ नि त, यो त सिंहदरबारको गेटमा सुकाउनु पर्ने भयो नि त, होइन?
भनेपछि आज यो
किन दाइ नभए पीडितको आवाज नसुनिने भयो सरकारले हो।
नसुनिने भयो,
बारीको पाटामा सुकाएको धोतीहरू अब भोलिदेखि सिंहदरबारको गेटमा झुन्डाउनुहुन्छ तपाईँहरू।
जुन्याउने माग पुरा नगरोस्, हामीले भनेको लाइनमा नआओस्, यो हुन्छ, यो हुन्छ।
अब तपाईँले उठाएको माग पुरा गर्नलाई त तपाईँ नै सरकारमा हुनु पर्यो नि, उनीहरूले किन गर्ने पुरा?
होइन, सक्दैन भने छोड्नु पर्यो नि त, सक्दैन भने अब जनताले फ्याँक्छन्।
जनताले 2/3 मत दिएका छन्, किन छोड्ने तपाईँले भन्दैमा?
हिजो हाम्रै कारणले हो केपी ओली ढलेको, हाम्रै जगमा हो जेनजी मुभमेन्ट भएको। अब अर्को सिएनजी मुभमेन्ट हुन्छ, के मुभमेन्ट हुन्छ होइन, सिएनजी मुभमेन्ट हुन्छ, अर्को मुभमेन्ट हुन्छ होइन।
हजुर।
यिनीहरूले भाग्नुपर्छ र दुर्गा प्रसाई त्यहाँ पुगेका दिन त उनीहरूको माग पुरा भइहाल्छ नि। अब हुन्छ त्यो दिन, त्यो दिन आउँछ।
ए सरकार भाग्ने बेला आइसक्यो अब।
अनि यो हालतले उनीहरूको आफ्नै कामले हो नि, हाम्रो कामले हो र
हिजो बालेनले पनि यस्तै भन्दै आएको थियो नि, जस्तै गरिबकै कुरा उठाएर चाहिँ भोट ल्याए होइन, अहिले यो अवस्थामा पुऱ्याए, तपाईँ पनि यही कुरा गर्दै हुनुहुन्छ, कसरी विश्वास गर्यो तपाईँमा चाहिँ?
होइन। बालेनले त सुरुदेखि हेर्नुहोस् फुटपाथको मान्छे खेदेको हो। जब फुटपाथको मान्छे खेदिएपछि काठमाडौँमा सहकारीहरू लडेको हो र बालेनले आउने बित्तिकै सुकुम्बासी खेदे, आज होल्डिङ सेन्टरमा सुकुम्बासीको बिजोग छ, सुकुम्बासी पनि आउँदैछन् होइन। यो त काठमाडौँमा पुगेपछि नि उहाँहरूलाई साथ दिन त नेपालभरिबाट मान्छे थपिँदैछन्, सुकुम्बासीहरू पनि थपिँदैछन् नि त। त्यसले गर्दाखेरि
यो काठमाडौँ पुगेपछि के हुन्छ? यो निरन्तर तपाईँहरू आन्दोलन गर्नुहुन्छ कि दुई चार दिनमा तुइन्छ?
अब निरन्तर उहाँहरूले मलाई साथ दिनुभयो भने म निरन्तर उहाँहरूसँग छु, उहाँहरूमा पनि निर्भर पर्छ। र म यहीँबाट के भन्छु भने उहाँहरूसँग एक रुपियाँ पैसा छैन, खानालाई छैन, लुगा छैन। त्यसले गर्दाखेरि उद्योगपति व्यवसायीहरू सम्पूर्णलाई होइन यो अभियानलाई, यो आन्दोलनभरि खाना र
बस्नु।
बस्नको लागि यसो दुई चार पैसा दुई चार पैसा सहयोग गरिदिनु हुन भनेर चाहिँ यहीँबाट तपाईँहरू पनि सुरुवातबाटै सुरु गरिदिनुहोस्। एक दुई हजार एक दुई हजार सबैले दिँदाखेरि नि उहाँहरूलाई एक साग दुई साग खाना खुवाइन्छ।
यो त हर्क साम्पाङको क्युआर पार्टी जस्तो भइहाल्यो नि तपाईँको पनि।
होइन क्युआर पार्टी मैले त्यसरी उ गर्दैन नि, उहाँ मेरोमा क्युआर छैन, उहाँहरूलाई नै दिनु होला, मलाई पाए पर्दैन, मलाई पर्दैन एक छाक खुवाउनलाई है। ल
पैदल यात्रा कस्तो भइरहेछ दुर्गाजी?
पैदल यात्रा ठिकै छ।
हजुर।
म भन्दा पनि चेलीबेटीहरूलाई सोध्नुहोस्, मलाई भन्दा पनि चेलीबेटीहरू, म त छैन त्यस्तो भएको।
होइन, असिन पसिन भइसक्नु भएको देखिन्छ तपाईँलाई। छैन।
ल चेलीबेटीहरूलाई सोध्नु पर्यो। ल छोड्नु न त्यो कुरा, नजाउँ अहिले, कुरा जाने कुरामा जाउँ न, कच्चा कुचुक नगरौँ होइन।
अह।
यहाँ हामी मिडियाको सामु छौँ होइन। कुरा के हो भने जहाँ मजदुर र किसानको वास्ता हुँदैन नि त्यो देशले, जुन देशले मजदुर र किसानलाई नि सम्मान गर्दैन नि त्यो देश कहिल्यै प्रगति गर्दैन।
हजुर। हजुर। अह।
यो कुरा बुझ्नु पर्यो।
हजुर।
आज यी किसानहरू, यी मजदुरहरू आज के खोजेर काठमाडौँ आउँदैछन्? घर खोजेर, परिवार सहितको घर खोजेर।
अह।
आज परिवार पनि, घर पनि छैन, परिवार पनि छैन, त्यही होइन, कुरै त्यही हो।
हजुर।
सरकार अभिभावक बन्न नसक्दाखेरि यो परिस्थिति आइपुग्यो नि त।
ओ कुरै त्यही हो।
अब यत्रो विद्रोहबाट आएको सरकारले पनि जनतालाई अभिभावकको भूमिका खेल्न सकेन भने कस्तो कस्तो सरकार आयो भने जनताले सच्चा सरकारको महसुस गर्न पाउला नि दुर्गाजी?
होइन विद्रोह त यहाँ सुन्नु, 28 सालमा मान्छे काटेर आउनेले पनि गरेनन् है,
अह। हजुर।
31 सालमा जहाज हाइजेक गरेर आउने काङ्ग्रेसले पनि गरेन, 52 सालमा चाहिँ नै जनयुद्ध सुरु गरेर 17,000 मान्छे मराएर आउने प्रचण्डहरूले पनि गरेनन्, सिंहदरबारमा आगो लगाएर होइन
अह। हजुर।
70जना 76जनाको रगतमा होली खेलेर आउनेले पनि र सिंहदरबार सर्वोच्च संसद भवनदेखि लिएर जम्मै आगो लगाएर खरानी बनाएर आउनेले पनि गरेनन्।
अँ। अह।
त्यसले गर्दाखेरि
अब सिंहदरबारको त कामै छैन, सिंहदरबारको औचित्य छैन, नाम फेर्नुपर्छ भन्छन् हरि ढकालले।
त्यो चाहिँ अब त्यस्तै अब कस्ता कस्ता मान्छे गएका छन् हेर्नु न संसदमा।
अह।
सिंहदरबार त डराएर सके, अब सिंहदरबारको पनि नाम फेर्ने अस्तित्व सक्न खोजेको हो। नेपालको नाम फेर्छन् अलिक दिनमा।
अह।
हिजो प्रहरीको आइजिपीको हालत के गरेको थियो? नमस्ते नमस्ते नमस्ते, ओहो एसएसपी साहब के छ होइन।
अह।
अब कुरा के बुझ्नु पर्यो भने हिजो पुलिसको आइजी प्रहरीको सङ्गठनमाथिको यी खरानी बनाएर आउनेहरूको एट्याक कस्तो थियो
अँ। अह।
एउटा सङ्गठनमाथि, एउटा आफ्नो
तर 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 आइजिपीले त मुखभरिको जवाफ दिए नि, बुझ्नु भएन?
अनुशासनमा बसेको सङ्गठन। आइजिपीले त राम्रो दिनुभयो होइन, सबै दुधले नुहाएका होइनन् यहाँ, कस्ता कस्तालाई हामीले जवाब दिनु हुँदैछ भनेर यो होइन।
हो।
अलिक यता आउनु पऱ्यो तपाईँहरू, अलिक यता आउनु पऱ्यो।
अह। अब यो तपाईँको पछाडि निकै ठुलो आश बोकेर उहाँहरू आउनु भएको छ, खाली खुट्टा पैदल। उहाँहरूलाई उहाँहरूका माग सम्बोधन गराएर खुसी बनाएर पठाउन सक्नु होला त तपाईँले?
होइन, मैले बनाउने होइन, सरकारले बनाउने हो। मैले उहाँहरूको आवाजविहीनको आवाज म बनिएको मात्रै हो, त्यति हो।
अह।
मसँग हातमा थियो भने त नि यहाँ आउनै पर्दैन थियो, घरमै पुर्याइदिने
हजुर। ए
होइन, जेनजीले जुन म्यान्डेट दिएर यो सरकारलाई पठाए, पुराना नेताहरू भ्रष्ट भए, थुनिहाल भन्थे, तर आज उनै नेताहरूलाई भव्य स्वागत हुँदैछ कि विमानस्थलमा।
होइन।
देख्नुभयो, तपाईँलाई च्याप्प समातेर प्रहरीको भ्यानमा हालेर घर पठाइयो, तर आज देउवालाई भव्य स्वागत गराइयो, निकै ठुलो सुरक्षा सहित।
देउवालाई स्वागत गरियो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा। यो दृश्य देख्दा कस्तो महसुस गर्नुभयो भन्नुहोस् त?
होइन त्यो गरेँ, अहिले मैले त देखेको छैन।
त्यो भइसक्यो।
कति थिए मान्छे?
मान्छे थिए, हजारौँ थिए।
त्यो राम्रै भयो होइन,
निषेधित क्षेत्र, तपाईँलाई निषेध गरिएको ठाउँमा चार तारे झन्डा फहरायो आज एयरपोर्टमा।
फहरायो, देख्नुभयो? भनेपछि के रहेछ भन्ने कुरो बुझ्नुभयो नि। सुदन पनि देखियो, बालेन पनि देखियो, किन ल्याएको रहेछ?
हजुर।
अब यिनीहरूले अब बोल्ने ठाउँ सकियो होइन।
अब के हुन्छ भन्नुहोस् त? देउवा नेपाल आइसकेपछि के हुन्छ? प्रलय हुन्छ भन्छन्, यहाँ राष्ट्रसभा फुट्छ भन्छन्, रवि लामिछाने जेल जान्छ भन्छन्।
अब एउटा कुरो, यिनीहरू आएर बालेन सरकारले के के गर्यो भन्दाखेरि रविका मुद्दा फिर्ता लियो, ठगेरूको मुद्दा फिर्ता लिने काम भयो, त्यति हो है।
जुन विमानस्थलबाट तपाईँलाई किडन्याप शैलीमा घर पुर्याइदिएको थियो त्यही विमानस्थलमा देउवालाई भव्य स्वागत गरियो।
स्वागत भयो होइन, हो त। अब त्यो भनेको के हो थाहा छ?
के यो
यो जेनजीको माग पुरा भएको हो, जेनजीको माग पुरा भयो त
शेरबहादुर देउवाको नेपाल आगमन अन्तर्राष्ट्रिय सेटिङ हो भन्छन्, के हो यसको?
होइन। त्यो सेटिङ होइन कि जेनजीको माग पुरा भयो। अब जेनजीहरूले बोल्नु नि,
ए देउवाको भव्य स्वागत नै जेनजीको माग पुरा होइन त?
जेनजीको माग त देउवालाई जेल हाल्ने थियो,
होइन, यिनीहरूले केही हाल्न सक्छ। जेनजीको माग पुरा भइसक्यो त,
देउवालाई जेल हालेको भए माग पुरा हुन्थ्यो, ओलीलाई जेल हालेको भए माग पुरा हुन्थ्यो।
जेनजीको माग पुरा भयो, रवि लामिछानेको मुद्दा फिर्ता लिए, यति हो। जेनजी मरेको कारण सिंहदरबारमा आगो चाहिँ रवि लामिछाने लगायत होइन, बालेनलाई प्रधानमन्त्री बनाउन मात्रै थियो है, अरू के त केही
बालेनलाई प्रधानमन्त्री बनाउनु।
होइन, देउवाजीको भव्य स्वागत सम्मान नै जेनजीको माग पुरा भयो भन्नुको अर्थ मुटुमाथि ढुङ्गा राखी बोल्नु परेको छ भनेकै हो दुर्गाजी?
होइन। यो जे भएको छ राम्रो भएको छ। बालेन सुदनको हैसियत शेरबहादुर देउपाले देखाइदिए,
के अब नेपाल फर्किएका शेरबहादुर देउवालाई अब प्रक्रिया पुरा गरेर हतकडी लाउन सक्लान् सुदनले?
त्यो पारै लाग्दैन।
पार लाग्दैन, सक्दैनन्।
सुदनसँग को मान्छे छ, बालेनसँग को छ?
2/3 बहुमत छ नि उनीहरूसँग।
त्यस्तो बहुमत कहाँ मात्रै हो, अब तल छैन नि।
हिजो रवि लामिछानेले त भनेको थिए हामीले यो जनताहरूको माग पुरा गर्न सकेनौँ भने हामीलाई फेरि भदौ 23 गते देख्नुपर्छ भनेर भन्नुभएको थियो त। माग त पुरा गर्ने होला रवि लामिछानेले।
होइन, देख्नु भयो, गरिसक्यो त, शेरबहादुर आइसक्यो त,
ए त्यही हो माग जनताको
पुरा भइसक्यो त, शेरबहादुर आइसके। अब अलि दिनमा आर्जु आउँछिन्, केपी ओलीहरू सबै छन्, अब एक ठाउँमा भेला हुन्छन्। जबसम्म यो देशमा यो व्यवस्था जाँदैन, गणतन्त्र भन्ने चिज जाँदैन, यो लुटेराहरूकै हुन्छ राज्य हालेमुहाले। अनि किसान र मजदुरको जहिले यही हुन्छ गति, यही गति, त्यही हो, त्यही बुझ्नु।
अब यसको लागि के गर्नु पर्यो भन्नु त? किसान र गरिब दुखीहरूको यो समस्या समाधानका लागि के गर्नु पर्यो?
सबले दुर्गा प्रसाईको अभियानलाई दुर्गा प्रसाईलाई साथ दिनु पर्यो।
दुर्गा प्रसाईले कसैलाई मान्छे गन्दैन, टेर्दैन, कोहीसँग मिल्दै मिल्दैन भनेर भन्छन् तपाईँलाई।
किन मिलेको छैन? किन मिलेको छैन?
दुर्गा प्रसाईलाई गरिब दुखी भन्दा पनि सुन मान्छे, सुन भएका मान्छे मनपर्छ भनेर भन्छन्, आरोप लगाउँछन् तपाईँलाई।
किन मिलेको छैन?
आरोप लगाएको भएदेखि यत्रभरि मान्छेहरू महिलाहरू चाहिँ बाँच्थे त, 4 वर्षसम्म मर्नदेखि बचे, दुनियाँ खुसी भएका छन्, सबैजना आनन्दले भात खाएका छन्, थोरै थारै भए पनि यसो क्यारे पकाएर नुन भात भए पनि खाएका छन्।
भन्नुहोस् त।
अनि लघुवित्तीय सहकारी यो क्यारे ब्याङ्क जाजातिले त खतम पारेको छ नि त गाउँमा। त्यही भएर त दुर्गा प्रसाईलाई क्यारे साथ दिएर महिलाहरू त्यत्रो।
19 दिनको पैदल यात्रा काठमाडौँको सिमानामा आइपुगेको छ। धादिङ र काठमाडौँ जोड्ने यो सिस्ने खोला दुर्गा प्रसाई आफै यो करिब 28 किलोमिटर लामो पैदल यात्रामा सहभागी भएका छन्। यहाँ तराईदेखि हिँडेर आएका सयौँ महिलाहरू जो खाली खुट्टै राजधानीतर्फ अगाडि बढिरहेका छन्। जुलुस निकै परसम्म देख्न सक्नुहुन्छ। निकै परसम्म आफूलाई चाहिने बन्दोबस्तीका सामानहरू टाउकोमै बोकेर महिलाहरू यसरी न्यायको खोजीमा बालेनलाई भेट्ने र वार्ता गर्ने र आफ्ना माग पुरा गराएर मात्रै घर फर्कने उद्देश्यका साथ काठमाडौँसम्मको पैदल यात्रा जारी छ। दुर्गा प्रसाई नौबिसेदेखि पैदल यात्रा गरेर यति बेला नागढुङ्गा आइपुगेका छन्। 18 दिन अगाडि तराईका विभिन्न जिल्लाबाट एकीकृत भएर काठमाडौँ प्रवेश गर्न पैदल यात्रा गरेका लघुवित्त पीडितहरू, वित्तीय संस्था पीडितहरूको आवाज यति बेला दुर्गा प्रसाईले नेतृत्व गरेका छन्। उनले भुइँ मानिसहरूको आवाजको नेतृत्व गर्ने दाबी गर्छन्। अब यो नौबिसेदेखि नागढुङ्गासम्मको पैदल यात्राको अनुभव कस्तो रह्यो दुर्गा प्रसाईको, हामी प्रश्न गर्छौँ। दुर्गाजी, नौबिसेदेखि नागढुङ्गासम्मको तपाईँको पैदल यात्रा कस्तो रह्यो?
होइन, अब यो तपाईँले पैदल यात्रा एकदम हाम्रो लागि त ठिकै हो, तर जो 18 दिनसम्म हिँडेर आए यो चाहिँ एकदमै कष्टकर छ।
हजुर, हजुर
र मैले अघि पनि भने, जहाँ किसान जहाँ मजदुरहरू, जुन देशका किसान र मजदुरहरू आज 18 दिनसम्म यस्तो कष्टकर पैदल यात्रा गर्दैछन्, पानी झरीको यस्तो गर्मीको समयमा, सरकार कसको र कसको सरकार हो?
हजुर हजुर हजुर
जहाँ किसान र मजदुर रुन्छन् नि, त्यो देश कहिल्यै सफल हुँदैन, कहिल्यै सफल हुँदैन।
हजुर आज तपाईँको साथमा भुइँ मानिस मात्रै होइन, नेपालको बौद्धिक क्षेत्रका एकजना चर्चित व्यक्तित्व हुनुहुन्छ डाक्टर युवराज सङ्ग्रौला, उहाँको समेत साथ पाउनु भएको छ। कतिको उत्साहित हुनुहुन्छ?
होइन, हामी उत्साहित छौँ। अब तपाईँहरू सबैको यी हेर्नुहोस्, काठमाडौँवासीको ल यता हेर्नुहोस्, होइन, सबैको साथ सहयोग छ।
हजुर, म डाक्टर साहबसँग थोरै प्रतिक्रिया लिन्छु। डाक्टर साहब, तपाईँ कसरी आइपुग्नुभयो दुर्गा प्रसाईको यो अभियानमा, किन जोडिनु भयो?
म पहिल्यैदेखि थिएँ यो अन्यायको विरुद्धको लडाइँमा।
हजुर हजुर
खालि अहिले हाम्रो चाहिँ के भन्दाखेरि एउटा संयोग हो, हामी साथमै छौँ।
हजुर हजुर
यो गरिब र किसानहरूमाथिको जुन लडाइँ हो, जुन शोषण हो, त्यसको विरोध मैले सबैभन्दा पहिलोचोटि मिटर ब्याजहरू काठमाडौँमा आउँदा त्यति बेला हामीले स्वागत गरेर त्यति बेला गृहमन्त्रीकोमा हामीले पुर्याएको, तर पटक पटक धोका भयो र यो देश चाहिँ के भने गरिबहरू विरोधीको देश बन्यो।
हजुर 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 हजुर
अब हामी हरेक बौद्धिकहरूले सडकमा निक्लिनुको औचित्यता पुष्टि भएको छ।
पछाडि आउने थुप्रै हुनुहुन्छ,
हजुर
अब पनि कोही मान्छे यसको विरोधमा निक्लिँदैनन् र यो आम मानिसको शोषणलाई सहन्छन् भने यो देश बौद्धिकले ठगेको हुन जान्छ।
हजुर
त्यसकारण म सडकमा छु।
अब यो अहिलेको शक्तिशाली सरकार, दुई तिहाई बहुमतको सरकारले जनताका माग सम्बोधन गर्छ, गर्नुपर्छ भन्नेमा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ?
गर्नुपर्छ, तर सरकारले यी माग सम्बोधन गर्ने भन्दा पनि अल्टिमेटली देशमा नागरिकहरूको आन्दोलनले नै यसलाई सफल बनाउँछ।
हजुर हजुर
सरकारले दिने होइन, यो नागरिक र श्रमिकहरूले लिने हो।
हजुर।
डाक्टर साहब, जति पनि सरकारहरू आउँछन् तर पीडितका मुद्दाहरू भने कसैले उठाउँदैनन्, कोही पनि बोल्दैनन्, किन?
यो विचार विसर्जन भएपछि, सत्तामा बस्नको लागि राजनीतिक प्रतिस्पर्धा भएपछि जनताका जुन नाराहरू हुन्, मागहरू हुन्, ती उहाँहरूका लागि सहयोगी हुन्छन्, उहाँहरू त्यसलाई समर्थन गर्नुहुन्छ, सत्तामा पुग्नुहुन्छ।
हजुर हजुर हजुर
मूल कुरो के हो भने जनतालाई मुक्ति दिने बौद्धिकहरूले हो, अभियन्ताहरूले हो। तर दुर्भाग्य त्यही कारण राजनैतिक पार्टीहरूले आजसम्म बौद्धिकहरूलाई राज्यको वरिपरि जान नै दिएन नि, त्यसकारण यो भयो।
जसरी पीडितहरूका मुद्दा उठाउँछन्, सत्तामा पुग्छन्, आफ्नै आफन्तहरू मात्रै हाबी हुन्छन् तर पीडितहरूलाई बिर्सिन्छन् क्या डाक्टर साहब?
हो, त्यसैले यसलाई भनिन्छ नि लुटतन्त्र। मैले पहिलेदेखि भन्दै आएको छु नि, नेपालको प्रजातन्त्र दलतन्त्रमा परिणत भयो, दलतन्त्र लुटतन्त्रमा परिणत भयो, लुटतन्त्र माफिया तन्त्रमा परिणत भयो।
हजुर हजुर।
अब यहाँभन्दा उता जाने केवल नागरिकको विजयको कुरा मात्रै हो, देशको अस्तित्वको कुरा हो।
अब यो शक्तिशाली सरकारलाई भुइँ मानिसको, डाक्टर साहब, शक्तिशाली सरकारलाई भुइँ मानिसको मुद्दा सम्बोधन गर्न केले रोके जस्तो लाग्छ यहाँलाई?
उहाँहरूले यो वर्गको माग पनि सुन्नु भएको छैन, देख्नु पनि भएको छैन र यो जुन पीडा छ उहाँहरूले देख्नै भएको छैन।
हजुर हजुर
यो देखाउनु आवश्यक छ र हामीले देशभरि गएर यी कुराहरू बताउनु आवश्यक छ।
डाक्टर साहब, जो पनि पीडितको आवाज उठाउँछ, पीडितका आवाजहरू बोल्छ, त्यो मान्छे जहिले पनि प्रहरीको हिरासतमा पुग्नुपर्छ। जो मान्छेले पीडितको मुद्दा बोकेर सत्तामा पुग्छ उनीहरूकै हाई हाई हुन्छ, किन?
यो वर्गीय चरित्र हो सत्ताको। जो सम्भ्रान्तहरूको सत्ता भन्छ नि, त्यसले यसलाई भनेको कुरो मान्यो भने त उसको सत्ता त भत्किन्छ नि त।
हजुर
त्यसकारण यो वर्गीय चरित्र हो र यो आम मानिसको जुन पीडा हो, यो पीडा र यसले निर्माण गर्न नपाएकै कारणले देश आज गरिब छ र उनीहरू राजधानीलाई अलिकति धनी बनाएर सत्ताको दोहन गर्ने मानिसहरू हुन्।
हजुर।
नेपालमा काङ्ग्रेस, कम्युनिस्ट सबैको देखियो। त्यसकारण यसको यसको जुन अस्तित्व हो त्यो अस्तित्वलाई कायम गर्नु भनेको देशको निर्माण गर्नु।
यति बेला तपाईँहरू पैदल यात्रा गरिरहँदा एयरपोर्टमा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको भव्य स्वागत भयो, त्यसलाई कसरी लिनुभयो तपाईँले?
यो वर्गीय चरित्र हो, त्यो एउटा यो एउटा बडा संयोग छ।
हजुर।
सम्भ्रान्तहरू एयरपोर्टमा छन्, यी गरिब हिँड्दैछन् र दुर्गाजी र म यहाँ गरिबहरूसँग छौँ।
हो।
यही हो, यो संयोग हो। यो बडा ठुलो घटना तपाईँले सम्झाउनु भयो।
हजुर।
अब जित अल्टिमेटली जनताको हुन्छ।
तर जनताले नै पुराना शासकहरूलाई फेरि पनि प्राथमिकता दिन्छन् कि भन्ने टेन्सन छ।
होइन, बताएनन् नि त मान्छेले।
हजुर।
हिजो बौद्धिकहरू बाहिर गएर यो अवस्था बताएनन् नि, विश्लेषण गरेनन् नि।
हजुर।
त्यसैले अचेत जनताले त आश गर्ने हो, यसले गर्ला यसले गर्ला। त्यसैले हामीले यदि देशभरि यो चेतना निर्माण गर्न सक्नुपर्छ, सकेनौँ भने त फेरि पनि त्यही हो।
होइन, देउवाको स्वागतमा जुन उपस्थिति देखियो त्यसले सामान्य सङ्केत त गरेन नि डाक्टर साहब।
हो। अब यहाँ चाहिँ हिँडेर आएको हुनाले थोरै हो, तर एक दिन त्यसोभन्दा धेरै ठुलो जनसङ्ख्या चाहिँ तपाईँले देख्नुहुन्छ।
हजुर।
तपाईँले के बुझ्नुहोस् भने नि, यो जनताले के खोजेको छ, यो किसान र यो मजदुरले नै घाँस बाँस कपासको खोजीमा आज काठमाडौँ छिर्दैछ।
दुर्गाजी। हजुर। हजुर।
अहिले तपाईँ म ठ्याक्कै काठमाडौँको नाकामा आएँ।
हो, नागढुङ्गा।
हामी 18 दिन पैदल यात्रा, कठोर पैदल यात्रामा, यो तीर्थयात्रा गरेको होइन नि, पैदल यात्रा हो, यो रहरले होइन, बाध्यताको यात्रा हो।
हो। हो।
त्यसले गर्दाखेरि उहाँहरूले खोजेको घाँस बाँस कपास यो कुनै पनि सरकारले पुरा गर्न सकेन।
हजुर।
त्यसले गर्दाखेरि यो गणतन्त्र, यो व्यवस्था ठिक छैन। त्यसले गर्दाखेरि किसान र मजदुर आज बर्खाको बेलामा किसान मजदुर खेतीमा हुनुपर्ने, आज सडकमा मेरो घर ब्याङ्कले लिलाम गर्यो, सहकारीले लिलाम गर्यो, मेरो घर लघुवित्तले लिलाम गर्यो, मेरो घर मिटरबाजी साउले हडप्यो र मेरो आज घर पनि छैन, परिवार पनि छैन।
अह।
घर बसेको स्थिति छैन।
र आज परिवार सहितको घर खोजेर यो मान्छे काठमाडौँ उपत्यका छिर्दैछ, काठमाडौँ उपत्यका छिर्दैछ।
हजुर। हजुर।
र यसमा काकाहरू जस्तो युवराज सङ्ग्रौला, डाक्टर युवराज सङ्ग्रौला, डाक्टर युवराज सङ्ग्रौला मात्रै होइन, प्रोफेसर होइन, उहाँ जस्तो लब्ध प्रतिष्ठित एउटा विद्वान, बुद्धिजीवी विद्वान यो
हजुर। हो। हजुर।
अलिकति होला।
उसमा साथ दिन आउनुभयो नि। यो चाहिँ यो आन्दोलनले, यो उहाँहरूको मागले आजदेखि दोस्रो उचाइ हासिल गर्छ, दोस्रो उचाइ हासिल गर्छ।
अह। अह। हजुर। अब उहाँहरूले यो 19 दिन पैदल यात्रा गर्दा उहाँहरूको गोडा पटपटी फुटेका छन्, घाइते शरीर लिएर उहाँहरू काठमाडौँ प्रवेश गर्दै हुनुहुन्छ। तपाईँ पनि लगभग 5 घन्टा पैदल यात्रा गर्नुभयो, थकानको कतिको महसुस गर्नुभयो?
होइन, म 5 घन्टा जुन दिन म थाक्नु ठुलो कुरा होइन, तर उहाँहरूको माग पुरा हुनु, उहाँहरूको घर फिर्ता हुनु, उहाँहरूको परिवार एक ठाउँमा बस्न पाउनु ठुलो कुरा हो, ठुलो कुरा हो।
हजुर। अह। हजुर। अह।
म थाक्नुले कुनै अर्थ राख्दैन,
अह।
अब यो जस्तो
हजुर।
कुरा त्यो हो।
भनौँ न, अहिले यो सडकको आन्दोलन थियो, अब यसमा अर्थशास्त्रीहरू जोडिन्छन्, उनीहरूले विश्लेषण गर्छन्।
हजुर। हजुर। हजुर।
यो आजैबाट उहाँहरूको जुन घर खेती मासिएको अपराध छ, अब यो जुडिसियल लडाइँको पनि पार्ट बन्छ।
हजुर। अह, त्यसको नेतृत्व तपाईँले गर्नुहुन्छ?
अब त्यसो होइन, धेरैजना छौँ हामी।
हजुर।
आज यहाँ हामीले धेरै भिडभाड नगरौँ, यो सहरभित्र धेरै भिडभाड पनि गर्नु हुँदैन।
हजुर।
र म उहाँहरू सबैको प्रतिनिधित्व गर्दै आउँदैछु।
हजुर।
धेरै साथीहरू यतातिर धेरैतिर आइसक्नु भएको छ। अब यसले छलफल सुरु गरौँ,
अब यो शक्तिशाली सरकारलाई तपाईँको सुझाव के हो डाक्टर साहब?
तुरुन्तै वार्ता गर।
हजुर।
जति उहाँहरू आउनु भएको छ, घरविहीन हुनुभएको छ, उहाँहरूको घरबास सुरक्षित गर, फिर्ता गर। अब बाँकी कुरो बसेर गरौँला। अरू कहाँ कहाँ छन् समस्याको सर्वेक्षण गर।
हजुर। हस्, thank you very much.